गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको डीपीआर निर्माणको काम सम्पन्न भएको छ। यससँगै धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा निर्माण हुँदै गरेको रङ्गशालाले प्रारम्भिक स्वरूप पाएको हो। डीपीआर प्रस्तुतिकरण कार्यक्रममा बोल्दै फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल।
म आफूले अलिकति पनि खुट्टा कमाउने स्थितिमा पुगेको थियो भनेदेखि यो समय अवधिमा यो डिपिआर तयार हुन सक्दैन थियो, त्यो सम्भव पनि थिएन। र हामीले धेरै चरणमा कन्सेप्टको विषयमा चाहिँ सरसल्लाह पनि गऱ्यौँ। अघि उहाँहरूले प्रेजेन्टेसन गरिरहँदाखेरि जुन जुन कन्सेप्टको बारेमा डिजाइन भएको थियो, जुन जुन कन्सल्टेन्सीसँग उहाँहरूको सहकार्य भएको थियो र केही इन्डियन कन्सल्टेन्सी अथवा बाहिरको कन्सल्टेन्सीहरूले आफ्नै कन्सेप्ट भएदेखि चाहिँ हामी डिपिआर गर्छौँ, त्यो पनि 6 महिना वर्ष दिनभन्दा अगाडि चाहिँ हामी यो सम्भव छैन, हामीलाई त्यो प्रेसर नदिनु भन्ने खालको दबाब पनि थियो। हामीलाई छिटो चाहिँ डिपिआर तयार गर्नु पनि थियो र उहाँहरूकै परिकल्पना अन्तर्गतको रङ्गशाला बनाइरहन हामीले पहिले भनेका थियौँ, कमलको फुल आकारको निर्माण हुनेछ, नेपालीपन झल्किने रङ्गशाला निर्माण गर्नेछौँ भनेर हामीले मिडियामा बोलेका थियौँ। हाम्रो परिकल्पना त्यही थियो। त्यो परिकल्पना अन्तर्गतको स्ट्रक्चर उठ्नका लागि भोलि कमलको फुल त बनाउने, तर त्यो बनाउन सकिएला नसकिएला आफैमा कन्फ्युजन दुविधा पनि थियो र हामी नेपाली विज्ञबाटै यो चाहिँ सम्भव गराउँछौँ भनेर हाम्रो प्राविधिक समितिमा जो जो हुनुहुन्छ उहाँहरूसँग छलफल गरिसकेपछि र क्रिएटिभ डिजाइन आर्किटेक्ट प्राइभेट लिमिटेडले चाहिँ यसको नेतृत्व गरेर चाहिँ अगाडि बढ्ने भनेपछि हामीले धेरैवटा कन्सल्टेन्सी र धेरै योसँग सम्बन्धित विज्ञहरूलाई छनौट गर्ने हिसाबमा पनि हामी धेरै समय खर्च्यौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको DPR creative design architect private लिमिटेडले निर्माण गरेको हो। डीपीआरमा देखाइए अनुसार रङ्गशाला कमलको फूल आकारको हुनेछ। प्रमुख द्वारबाट भित्र प्रवेश गर्दा कमलको प्रतिमा देख्न सकिनेछ। 30,000 दर्शक क्षमता रहने बताइएको रङ्गशालामा 2वटा टावर र 4वटा स्ट्यान्ड रहनेछन्। टावर 1 र 2मा व्यवस्थापकीय तथा खेलाडीहरूको कक्ष रहनेछन्। दुई मध्ये एक टावरमा मिडिया तथा आईसीसी प्रतिनिधि कक्ष रहनेछ। 22 बिघा 16 कट्ठा 5 धुर जग्गामा बन्ने रङ्गशालामा 21 मिटर लम्बाइ र 3 मिटर चौडाइ भएका 5वटा क्रिकेट पिच रहनेछन्। क्रिकेट पिच 48 डिग्री उत्तर पूर्वमा फर्किएका हुनेछन्। मैदानको अर्धव्यास भने 70 मिटरको रहनेछ। रङ्गशालामा क्रिकेट मैदानसँगै फुटबल मैदान, स्विमिङ पुल लगायतका संरचना पनि रहनेछन्। ढिलो गरी डीपीआर तयार गरिएको भन्दै आयोजना पूरा गर्न सबै एकजुट हुनुपर्ने बताउनुहुन्छ भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल।
हिजो यो गरियो, आज यो गरियो भन्ने कुराहरू भन्दा पनि अब के गर्ने, कसरी जाने भन्ने विषयमा मात्रै र आजको यो छलफलमा जति पनि विषयवस्तुहरू उठेका छन् र यो अब प्रस्तुतिकरणमा आएका विषयवस्तुहरू र सहभागी साथीहरूले राख्नुभएका जिज्ञासाहरू, फाउन्डेसनको अध्यक्षले राख्नुभएका विषयवस्तुहरू जति छन् ती विषयवस्तुमा केन्द्रित रहेर थोरै महानगरपालिकाको धारणा म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो डिपिआर जो यहाँ प्रस्तुत भएको छ, विभिन्न अब समस्याहरूका बावजुद पनि हामीलाई विभिन्न खालका अवरोधहरू, अप्ठ्याराहरू, परिस्थितिका बावजुद पनि डिपिआर हामी भदौ महिनामा डिपिआर तयार गर्छौँ भनेर हामीले घोषणा सेवा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीका अगाडि हामीले त्यो प्रतिबद्धता त्यो घोषणा हामीले गरेका थियौँ। भलै कतिपय घटनाक्रमहरूका कारण भनिएको छ, अब त्यो नै मुख्य त होइन, तर पनि अब गर्दै जाँदा समय लाग्ने कुरा र त्यो पनि केही कारण बन्यो फेरि, जसका कारणले गर्दाखेरि केही ढिलाइ भए तापनि लगभग 2 महिना जस्तो ढिला भए तापनि हामी आज डिपिआरको प्रारम्भिक भन्छु, मैले अलिक डिटेल आएको छ जस्तो मलाई लागेको छैन।
टी20 विश्वकप खेलिसकेको नेपालले एक दिवसीय मान्यता समेत प्राप्त गरेको छ। एक दिवसीय अन्तर्राष्ट्रिय विश्वकप र टेस्ट मान्यता पनि प्राप्त गर्ने लक्ष्य राख्ने हो भने गौतम बुद्ध क्रिकेट रङ्गशाला अति नै आवश्यक ठहरिनेछ। तर जनस्तरबाट सहयोग भने अपेक्षा अनुरूप उठ्न सकेको छैन। 7 करोड रुपियाँ घोषणा भएकामा धुर्मु सुन्तली फाउन्डेसनले 1 करोड मात्रै पाएको अवस्था छ। चितवन जिल्लामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाई जिल्ला र देशको प्रतिष्ठालाई थप माथि पुर्याउन हामी सबै तात्नुपर्ने बेला आएको छ। खेलाडीले गरेको प्रदर्शनको आधारमा उसको प्रशंसा मात्रै गरेर बस्नुभन्दा सरकारले रङ्गशाला जस्तो महत्त्वपूर्ण पूर्वाधारमा पनि केही रकम छुट्याइदिने हो भने खेलाडीको क्षमतामा अभिवृद्धि हुने थियो कि सोच्ने बेला आएको छ।